Hello, good morning. Welcome to English language video. मैले यो 22 इयर्सको इङ्ग्लिस आइएल्स टिचिङ गर्ने सन्दर्भमा र एउटा लाइसेन्स होल्डर टुरिस्ट गाइड भएर टुरिस्टहरूलाई गाइड गर्ने सन्दर्भमा जे जति अनुभवहरू प्राप्त गरेको छु नि, त्यो नै मैले सेयर गरिराखेको छु है। अब यो मलाई इङ्ग्लिस अरूले बोलेको बुझ्ने तर आफूलाई बोल्न नआउने हुन्छ भन्ने चाहिँ म्याक्सिमम, एकदमै म्याक्सिमम स्टुडेन्टहरूको भनाइ त्यो हुन्छ। र त्यसको एउटै मात्रै कारण हो, डिटेल स्टडी छैन। जस्तो मान्छेहरूले मे, माइट, मस्टहरू, स्याल, should, will, वुडहरूको लागि ठुलो किताब किनेर पढेका हुन्छन्, अत्यन्तै दुःख गरेका हुन्छन् है, धेरै दुःख गरेर सिकेका हुन्छन्। त्यो बिना नसिकी जान्ने भनेको त नेटिभ स्पिकर्सहरूले मात्र हो, जसको मदर टङ नै इङ्ग्लिस छ, जो चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा नै जन्मेका छन्, उनीहरूले त त्यो सराउन्डिङ्सले गर्दा, होममा पनि अरूले पनि इङ्ग्लिस युज गरेकोले गर्दा जानेको हो। तर त्यति हुँदाहुँदै पनि इङ्ग्लिस राम्रैसँग युज गर्न सक्ने मान्छे त विश्वभरि छन् नि त, उनीहरूले चाहिँ डिटेल स्टडी गरेर नै जान्ने भएको हुन्छन् है। र जस्तो मैले त्यत्रो वुडको कुरा गरेँ, विलको कुरा गरेँ, स्यालको कुरा गरेँ, त्यो नै एउटा राम्रो स्टडीमा पर्छ, त्यसरी नै स्टडी गर्नुपर्छ है। यो डिटेल स्टडी भयो भने के हुन्छ, कन्फिडेन्टली बोल्न जानिन्छ, कन्फिडेन्टली बुझे जस्तो भएको मात्र हो त्यो पनि। म बुझ्छु भनेर जुन भन्छ स्टुडेन्टहरूले, तर बोल्न आउँदैन भन्छन्, तर त्यो बुझे जस्तो लागेको हो, बुझेको टोटल्ली होइन फेरि। किनभने योभन्दा अघिल्लो एउटा भिडियोमा पनि how to improve English speaking भन्ने खालको एउटा भिडियो छ नि, त्यसमै भनेको छ नि, क्वेसन राम्रोसँग बुझ्ने मान्छेले आन्सर दिन सक्छ, क्वेसन केयरफुल्ली सुन्नेले आन्सर दिन सक्छ। र यस्तै प्रत्येकलाई पढ्नै पर्छ क्या। जस्तो हामीले will वुडको पढ्यौँ, त्यस्तै गरी अब यो मेको पढ्ने हो आज। मे राम्रोसँग युज गर्न जान्यो भने इङ्ग्लिसको एउटा पाटो जानिन्छ, one part of English. Okay, you can do this one. Now may सक्नु, सक्छ, ओके, यस्तो खालको हुन्छ। सक्छु कि पनि हुन्छ यसको मिनिङ, सक्छु कि, okay. May plus not, may not, सक्दैन। मे प्लस not contracted फर्ममा मेन्ट हुन्छ, MAYN apostrophe T, mayn't हुन्छ, mayn't. Okay, now negative and structures भनेर यहाँ टपिक दिइरहेछ। Structure subject plus may plus V1, भर्बको first form, root form. Okay, root form like go, eat, play, come, sing, read, write, पहिलो फर्म रुट फर्म, यो रुट फर्म नै प्रयोग हुन्छ। Okay, sorry. अनि जस्तो यहाँ भनेको छ, she may like local food, सायद उनले लोकल फुड मन पराउँछिन् होला है, होला, मन पराउन पनि सक्छिन् है। She may like local food, maybe she is tourist and she may like local food. Number 2, may plus subject plus V1 plus object, question form हो यो। यो क्वेसन फर्ममा may I see the boss, म बोसलाई भेट्न सक्छु होला। सी भनेको भेट्नु, सी you tomorrow, भोलि भेटौँला हो नि। सी भनेको देख्नु, हेर्नु मात्रै भनेर हुँदैन, देख्नु मात्र त होइन, भेट्नु पनि हो। May I see the boss, म बोसलाई भेट्न सक्छु होला। Okay, in this way we can use may. अब मेको डिटेल युज के हो त्यो पढिन्छ। Okay, let's see the next slide. Now may for permission, may for permission, अनुमतिको लागि मेको प्रयोग।
Use of may for permission. अब सानैदेखि भनेर ल्याएको, may I come in sir, may I come in madam, may I come in, भित्र आउन सक्छु। त्यो जान्ने मान्छेले मे I go out भन्न पनि सक्छ। Okay, may I come in भन्न जान्ने मान्छेले may I go out, may I receive the phone. तपाईँ सेमिनार मिटिङमा क्लासमा हुनुहुन्छ, फोन आयो, excuse me, may I receive the phone, म फोन उठाउन सक्छु होला भन्न पनि सक्नुहुन्छ नि। Okay, now conversation, short conversation. A, may I see these photos? Okay, त्यहाँ फोटोहरू राखेको होला, ल गएर सोचो हेर्न थाल्नु त भएन। Excuse me, may I see these photos, म यो फोटोहरू हेर्न सक्छु? अब अनुमति दिने र नदिने काममा पनि मेको प्रयोग हुन्छ। Yes you may, of course you may, definitely you may, certainly you may. Okay, यो अनुमति दिएको। No you may not, sorry you may not, यो अनुमति नदिएको। Okay, may I see these photos भन्न जान्ने मान्छेले excuse me, may I sit here, म यहाँ बस्न सक्छु होला भन्न पनि सक्छ। Okay, or may I use your telephone, म हजुरको फोन प्रयोग गर्न सक्छु भन्न पनि सक्छ। अब तपाईँलाई झ्याल खोल्न मन लाग्यो तर अरूलाई नसोधी त खोल्नु हुँदैन। May I open the window? Okay, may I switch on the fan, म फ्यान स्विच अन गर्न सक्छु, यसरी सोधिन्छ। अनि yes you may, certainly you may, why not? Okay, यसरी अनुमति दिन्छ। Now number 3, may I show a proof? Suppose you are in the court, तपाईँ अदालतमा हुनुहुन्छ, कोर्टमा हुनुहुन्छ, तपाईँले त्यत्तिकै आफ्नो प्रमाण छ भन्दैमा देखाउन मिल्दैन। Excuse me, yes please, may I show a proof? Proof भनेको प्रमाण, evidence. Okay, may I ask you a question, म हजुरलाई एउटा प्रश्न सोध्न सक्छु भनेर मात्र सोधिन्छ। Okay, these all are asking for permission, giving permission, denying permission. Okay, Arts and आर्ट्सको functional English भन्ने बुकमा सबै कुराहरू छ। Now let's see another use. यो पर्मिसनको त थाहा भयो। ओके, अर्को कुरा नि म भन्न चाहन्छु। तपाईँले मे I sit here, म यहाँ बस्न सक्छु भन्ने ठाउँमा can I sit here पनि भन्न सक्नुहुन्छ। तर पर्मिसन माग्दाखेरि मे जति राम्रो हुँदैन अरू। Okay, may I sit here भने जस्तो can I sit here त्यति राम्रो होइन। र पर्मिसन माग्दाखेरि आस्किङ फर पर्मिसनमा मेको प्रयोग नै राम्रो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनदर युज हेरौँ, मे फर पोसिबिलिटी, सम्भावना। सम्भावना व्यक्त गर्न मेको प्रयोग हुँदो रहेछ। सम्भावना। Okay, it may rain today, आज पानी पर्न सक्छ। यसको अर्थ perhaps it'll rain, it'll rain, perhaps it will rain. Okay, short फर्ममा perhaps it'll rain, सायद पानी पर्छ होला, पानी पर्न सक्छ। पोसिबिलिटी, सम्भावना हो यो। जस्तै it may not rain today, आज पानी नपर्न सक्छ। Okay, number 3, she may pass the exam, उनले इक्जाम पास गर्न पनि सक्छिन्। She may not pass the exam, उनले परीक्षा पास नगर्न सक्छिन्, पास नहुन पनि सक्छिन् उनी। ओके, पोसिबिलिटी हो। He may come here tomorrow. उहाँ सायद भोलि यहाँ आउनुहुन्छ होला। Just possibility. He may come here tomorrow. खै भोलि आउनुहुन्छ होला। Perhaps he will come here tomorrow. यसको अर्को सेन्टेन्स हुन्छ perhaps he will come here tomorrow. Okay, यो मे फर पोसिबिलिटी, पोसिबिलिटीको लागि मे को प्रयोग। Now another use, may for wishes. कसैलाई विस गर्नको लागि, कामना गर्नको लागि मे को प्रयोग गरिन्छ। जस्तै may the success kiss you, हजुरलाई सफलताले चुमोस्। ओके, कसैले केही राम्रो काम गर्न लाग्यो, may the success kiss you, हजुरलाई सफलताले चुमोस्। May the God bless you, हजुरलाई भगवानले आशीर्वाद दिउन्। कसैलाई बिरामी भइरहेछ, may the God bless you, तपाईँलाई भगवानले आशीर्वाद दिउन्। Okay, may you get well soon, तपाईँलाई चाँडै जाति होस्, कामना गरेको हो यो। गेट वेल सुनलाई नै मे लगाइदिँदा भइहाल्यो। मे you भन्ने गेट वेल सुन, हजुर चाँडै जाति हुनुहोस्, मेरो कामना छ। ओके, कोही ट्रेकिङ जान लागेको छ, may the weather favour you, हजुरलाई मौसमले साथ दियोस्। May the weather favour you. Okay, may you live long, दीर्घजीवी भएस्, धेरै बाँच्नुहोस्। May you live long. These are different wishes. Wishes, hope, faith, love, peace, belief, wishing someone. Okay, in this way, it's the detailed study of me. Okay, please don't forget to subscribe the video, share it to your friends, comment, like, dislike, etc. Thanks for watching this video. Good luck.